यहाँ आउँछ कि फोटो सहित, ल यहाँ आउँछ कि फोटो सहित। यस्तो गर्नु पनि मजा आउँछ। पख्नु पख्नु, आदमी कम लाग्ने भयो। त्यसो बनाउनु।
यो नुवाकोट गढी हो। यसरी सिँगारिएको छ, यहाँ बाटो यस्तो छ। अब हामी जाँदैछौँ।
होइन, म त आलु पोलिटिक्समा चाहिँ जिरो इन्ट्रेस्ट, खाइदिनँ अरू केही।
हेलो हेलो।
म आलुहरू जता लगाएर मिसाएर पकायो भने आलु पनि हुन्छ नि। चुरोट खाने, जाँड खाने, मेरो साथी सबै हुन्छ कि मैले नखाए पनि।
स्थान।
तपाईँ कहाँबाट हिँड्दै आउनुभएको कल्पना गर्नु।
टोलीहरू हिँडिरहेको छ भ्यू टावरतर्फ। यहाँ धेरै रमाइलो भइरहेको छ।
मान्छे घुमाइदिनु। अझै तपाईँको अन्ठे हुनुहुन्छ।
बसन्तपुर भन्दा धेरै सजिलो बाटो हो त एकदम।
किनै छ र?
यहाँ सोध्नै पर्दैन, यता आउँदाखेरि सिधै आफ्नै मनले आउन सकियो।
एक्लै आउन सकिने ट्र्याक होइन त?
हो, मजाले।
एक्लै मर्निङ वाक गर्न आयो, 5 बजी आयो, 10 बजी झऱ्यो।
उतातिर सकिँदैन मर्निङ वाक गर्नलाई एक्लै,
सकिन्न नि, डर लाग्छ।
यता चाहिँ मजाले सकिँदो रहेछ।
हामी
तिनीहरूको पुल त्यही त।
भ्यू टावरनिर आइसकेका छौँ। माथि भ्यू टावर छ। भ्यू टावरमा एक दुईजना केटाहरू छ। अब यहाँबाट बुटवल बजारको अवलोकन गर्न सकिन्छ यहाँबाट मजाले। कति रमाइलो छ हेर्नुहोस् त। मौसमले पनि त्यत्तिकै साथ दिएको छ, चिसो चिसो हावा चलिरहेको छ। तताततै घाम पनि नलागेको अवस्था भएका कारणले गर्दाखेरि हामीलाई यहाँ चढ्न धेरै सहज भएको छ।
बनाऊ भनेर
यो बाटो चाहिँ बल्ल यताबाट दोझारा यताबाट आएको, झुम्साबाट
होइन
यताबाट आउँछ छ बाटो छैन।
छैन, यो त भ्यू टावरको लागि मात्रै बाटो हो कि।